नमस्ते, म रोशन आचार्य, अबान्ते कोरियन भाषा केन्द्रको प्रशिक्षक। आज सिप बिल्डिङ अन्तर्गतको फर्म भर्ने अन्तिम दिन, बिहानको करिब करिब 8 बजिसकेको छ। यति बेलासम्म फर्म भर्नेको सङ्ख्या 20,500 जति पुगेको छ। धेरै साथीहरूको अपेक्षाभन्दा धेरै भएको छ फर्म भर्ने, कोही साथीहरूको अपेक्षाभन्दा थोरै भएको छ फर्म भर्ने। अब यो फर्म भर्दाखेरि कसैलाई सिप बिल्डिङमा गाह्रो काम पर्छ अथवा कोटा चाहिँ थोरै छ, यी विविध कारणले गर्दाखेरि कसैले सोचे भन्दा कोटा थोरै जस्तो लागिरहेको छ, कसैलाई सोचे भन्दा चाहिँ भर्नेको सङ्ख्या बढी जस्तो लागिराखेको छ। तर यदि तपाईले सिप बिल्डिङ अन्तर्गतको परीक्षा फारम भरिसक्नु भएको छ भने तपाईहरूले सोच्न पर्ने केही कुराहरू छन्। अब तपाईहरूले गर्नुपर्ने केही कुराहरू बाँकी छ जसले तपाईलाई सफल बनाउन सक्छ। तपाईले आजसम्म जसरी पढ्दै आउनुभयो, जुन जोसले पढ्दै आउनुभयो, जति समय व्यतीत गरेर तपाईले पढ्दै आउनुभएको छ, कोटा 2500 भएको कारणले गर्दा तपाईले मेहनतलाई दोब्बर बनाउनुको तपाईहरूको विकल्प छैन। त्यही भएको कारणले म तपाईहरूलाई पहिले नै शुभकामना पनि दिन चाहन्छु। परीक्षाको तयारी अत्यन्त मेहनत साथ गर्नुहोस्। परीक्षामा सफल हुने दिशातर्फ तपाईहरू अगाडि बढ्नुपर्छ। यदि तपाईहरूले परीक्षा दिन चाहिराख्नु भएको छ, काठमाडौँ बाहिर हुनुहुन्छ र काठमाडौँ आएर परीक्षाको तयारी गर्ने तपाईहरू तयारी गरिराख्नु भएको छ भने अबान्ते एकाडेमीले परीक्षा तयारी कक्षाको पनि सञ्चालन गर्दैछ। 26 गतेबाट हाम्रो सिप बिल्डिङ अन्तर्गतको परीक्षा तयारी कक्षा हुन्छ, जस अन्तर्गत तपाईहरूले 4 घण्टासम्म इन्स्टिच्युटमा बसेर परीक्षा तयारी गर्न सक्नुहुन्छ। त्यसमा हामीले दुईवटा प्रशिक्षकहरूद्वारा तपाईहरूलाई एक पिरियड 1 घण्टा ग्रामरको रिभिजन क्लास र एडभान्स किताबको रिभिजन क्लास हुन्छ भने 1 घण्टा तपाईहरूले प्रश्नहरूको हल गर्न सक्नुहुन्छ। मोडल क्वेसनको पढाइ हुन्छ 1 घण्टा र त्यस्तै दैनिक रूपमा पेपर बेसको एक्जाम हुनेछ र ट्याबमा पनि तपाईहरूले दैनिक परीक्षा गर्नुपर्ने हुन्छ। त्यसो गर्दाखेरि तपाईहरूको तयारी पूर्ण हुन्छ भन्ने मलाई लाग्छ। यदि तपाईहरू पनि कोरियन भाषा अन्तर्गतको सिप बिल्डिङमा फर्म भर्नुभएको छ र परीक्षा तयारी गर्न चाहिराख्नु भएको छ भने काठमाडौँमा अथवा काठमाडौँ बाहिर जता पढ्नु भएको छ भने पनि हाम्रो इन्स्टिच्युटमा आएर यो सेवा तपाईहरूले लिन सक्नुहुन्छ। अब तपाईहरूले गर्ने कार्यमा परीक्षा नजिक आइसकेपछि तपाईहरूले कति पढ्नु भएको छ, कहाँ पढ्नु भएको छ, कसरी पढ्नु भएको छ भन्दा पनि अब पूर्व प्रश्नहरूको हल कति धेरै गर्न सकिन्छ भन्ने कुराले तपाईहरूको भविष्य निर्धारण गर्ने भएकोले सकेसम्म पूर्व प्रश्नहरूको हल तपाईहरूले धेरै गर्ने, सकेसम्म गहिरिएर पढ्ने, पढेको कुरा नबिर्सिन खोज्ने र दोहोऱ्याएर पढ्ने बानी गर्नुभयो भने तपाईहरू सिप बिल्डिङभित्र सफल हुन सक्नुहुन्छ भन्ने मलाई लागेको छ। फेरि तपाईहरूलाई धेरै डर लागेको छ, कोटा 2500 मात्रै छ, कसरी पास गर्न सकिएला, ओहो 20,000 फर्म भर्ने भए, यावत कुराहरू तपाईहरूको मनमा खेलिरहेको छ। तर तपाईले यो कुरा भुल्नु हुँदैन, तपाई एकजना मात्रै हो, तपाईलाई चाहिने कोटा एउटा मात्रै भएको कारणले तपाईले परीक्षामा सक्दो गर्नुभयो भने, तपाईले योजना 40मा 40 मिलाउने ढङ्गले तयारी गर्नुभयो भने तपाई अवश्य पनि सफल हुनुहुन्छ। त्यही भएर कोटालाई भरेका व्यक्तिलाई सङ्ख्यालाई आधार नमानिकन आफ्नो तयारीलाई तीव्रताका साथ तपाईहरूले अगाडि बढाउनु भयो भने तपाईहरू अवश्य पनि सफल हुनुहुन्छ भन्ने मलाई लागेको छ। फेरि पनि मैले भने, अन्त्यमा परीक्षा तयारीको कक्षा तपाईहरू लिन चाहनुहुन्छ भने अबान्ते एकाडेमीमा तपाईहरूले सम्पर्क गर्न सक्नुहुन्छ। हामी तपाईहरूको सपना साकार बनाउनको लागि भरपुर मेहनत गर्नेछौँ भन्दै तपाईहरूको स्वागतको निम्ति हामी तत्पर छौँ। धन्यवाद।